नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन स्पेसल सन्डे कमेन्ट बक्समा। आज मैले केही तपाईहरुले गर्नुभएको हप्ताभरिको कमेन्ट अनि केही अगाडिको कमेन्टहरू लिएर यो एपिसोडमा सहभागी भएको छु र तपाईहरुले सोध्नुभएको कुरा, तपाईहरुले अनि त्यसपछि धेरै कुराहरू मसँग सेयर गर्नुभएको कुराहरू म यो कमेन्ट बक्समा सेयर गर्ने कोसिस गरेको छु। यदि मन पर्यो भने चाहिँ भिडियोलाई लाइक, सेयर, च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् र तपाईहरुले जति पनि कमेन्ट गर्नुहुन्छ नेक्स्ट सन्डे कमेन्ट बक्समा पक्कै पनि म लिएर आउनेछु र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सन्डे कमेन्ट बक्सको आज मैले फर्स्ट कमेन्ट लिएको छु। सजिन राणा हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, मासु अलि भुटेको हुनुपर्ने हो कि तर याम्मी भयो होला भनेर भन्नुभएको छ। मैले चाहिँ बङ्गुरको मासु अलि नयाँ तरिकाले बनाएको थिएँ, जहाँ मसलाहरू पहिले नै कम्बिनेसन गरेर तयार गरेको थियो र त्यसमा चाहिँ धेरै कमेन्टहरू पाकेन कि भन्ने जस्तो कुराहरू, अलि भुट्नुपर्ने हो कि भन्ने जस्तो कुराहरू भइरहेको थियो। तर पक्कै पनि पाकेको खानेकुरा नै सबैले नै खाने हो, तर मजाले नै पाक्न चाहिँ पाकेको थियो। तपाईँहरूलाई त्यस्तो लागे तापनि तर राम्रो भएको थियो, तर एकदमै मिठो स्वादको बङ्गुरको मासु तयार भएको थियो। तपाईँहरूले त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ र चेक पनि गर्न सक्नुहुन्छ। र अर्को कमेन्ट मैले लिएको छु, महेन्द्र फुयाल हुनुहुन्छ, उहाँले इस्कुसको मुन्टा कसरी पकाउने भनेर भन्नुभएको छ। इस्कुसको मुन्टा पकाउनको लागि त्यति धेरै गाह्रो त छैन, तर के हो भने मैले च्यानलमा यसको भिडियो लिएर आउँछु भनेर सोचेको, अनि त्यसपछि तर अहिलेको समयमा इस्कुसको मुन्टा मैले उपलब्ध गराउन सकिरहेको छैन। मैले धेरै ठाउँमा खोज्दा पनि यो इस्कुसको मुन्टा नपाएको कारणले गर्दाखेरि मैले च्यानलमा यो रेसिपी ल्याउन सकेको छैन। तपाईँले वेट गर्दै गर्नुहोला, पक्कै पनि जहिले इस्कुसको मुन्टा मैले उपलब्ध हुन्छ मेरो, अनि त्यसपछि म पक्कै पनि लिएर आउनेछु र तपाईँहरूले चाहिँ वेट गर्दै गर्नुहोला। र कमेन्टको लागि धन्यवाद महेन्द्र फुयालजी। अर्को कमेन्ट मैले लिएको छु, हनी बनी हुनुहुन्छ, उहाँले एकदमै रमाइलो कमेन्ट लेख्नु भएको छ है। यहाँनिर चाहिँ भन्छ, मलाई तपाईँ एकदमै मनपर्छ, के गरौँ भनेर भन्नुभएको छ है। Thank you for sharing your valuable time with us भनेर लेख्नुभएको छ। हनी बनीजी एकदमै धन्यवाद, तपाईँले च्यानलप्रति यतिको सहायता साथको लागि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लाग्यो तपाईँहरूले यति मन पराउनु भएको छ कि हाम्रो च्यानललाई, र पक्कै पनि अहिलेको समयमा तपाईँको साथ, तपाईँको हौसला, तपाईँको सपोर्ट गर्दै गर्नुहोस्। तपाईँले अझै जति पनि दिनुहुन्छ कमेन्ट, जति पनि तपाईँहरूले च्यानलप्रतिको साथ राख्नुहुन्छ, अझै तपाईँहरूले बढाएर लानुहोस्, हुनसक्छ भने सेयर गर्नुहोस् र सबै कुराहरू गर्दै गर्नुहोस्। पक्कै पनि हरेक कुराहरू राम्रो हुँदै जान्छ, राम्रो बन्दै जान्छ तपाईँहरूको साथ र सपोर्टको कारणले गर्दाखेरि। सजिलो किचन च्यानल स्पेसल तपाईँहरूको साथको कारणले गर्दाखेरि योसम्म हुन सकेको छ। धन्यवाद दिन चाहन्छु फेरि पनि हनी बनीज्यूलाई। र अर्को कमेन्ट मैले लिएको छु, यो चाहिँ सिस्तामा गजुरेल हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, व्रत बसेको बेलामा खान मिल्छ कि मिल्दैन फापर भनेर लेख्नुभएको छ। अनि जहाँसम्म लाग्छ मलाई यो व्रत बसेको बेलामा फापर चाहिँ खान मिल्छ, किनभने यो राम्रो पनि छ र धेरैचोटि यसलाई प्रयोग गर्ने पनि गरिन्छ। म धन्यवाद दिन चाहन्छु सित्सामा गजुरेलजीलाई। र अर्को कमेन्ट मैले लिएको छु, भावना खनाल हुनुहुन्छ, हो हो सही हो, कसौडीमा साह्रै मिठो हुन्छ भनेर भन्नुभएको थियो। र कसौडी मासु भनेर मैले एउटा नाम दिएर एउटा रेसिपी तयार गरेको थिएँ र त्यो रेसिपीमा चाहिँ अति नै स्वादिलो मासु बनेको थियो। कतिचोटि परम्परागत तरिकाले हाम्रो नेपालमा पनि कसौडीमा मासु राखेर बनाएको धेरै कुराहरू मलाई याद छ, तर अति नै स्वादिलो बन्छ यो तयार गरेको कसौडीमा बनाएको यो मासु चाहिँ। र तपाईँले पनि अति नै मन पराउनु भएको रहेछ, तपाईँले पनि पहिले नै खाइसक्नु भएको रहेछ, जसले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो अनुभव च्यानलसँग सेयर गर्नुभएको लागि भावना खनालजी तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को कमेन्ट लिएको छ, मेरो नेपाली किचन हुनुहुन्छ, उहाँले लेख्नुभएको छ, गुन्द्रुक देखेर खान मन लाग्यो, आज पकाएर खानु पर्ला भनेर भन्नुभएको छ। मेरो नेपाली किचन उहाँले एकदमै राम्रो राम्रो खानाहरू बनाउनुहुन्छ, मिठो मिठो खानाहरू तयार गर्नुहुन्छ। म उहाँको रेसिपी पनि प्रायः जसो हेरिरहन्छु, तपाईँहरूलाई हेर्न मन छ भने उहाँको च्यानलमा पनि जान सक्नुहुन्छ। र पक्कै पनि गुन्द्रुक अति नै स्वादिलो हुन्छ, मिठो हुन्छ र हाम्रो समाजमा, हाम्रो नेपालमा गुन्द्रुक भनेपछि अति नै मन पराइएको खानेकुरा पनि हो। र मैले सेयर गरेको थिएँ गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन भन्ने कुराहरू पनि। र यही अनुसार नै मैले गुन्द्रुक, अन्डा र भटमास यो तिनवटा कम्बिनेसन गरेर तयार गरेको थिएँ र त्यसैमा उहाँले कमेन्ट लेख्नुभएको लागि मेरो नेपाली किचन तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कमेन्ट लिएको छु, ऋतु पौडेल हुनुहुन्छ, मैले चाहिँ सुकुटी कसरी घरमा तयार गर्ने भनेर मैले एउटा रेसिपी सेयर गरेको थिएँ र त्यहाँ चाहिँ उहाँले लेख्नुहुन्छ कति दिन घाममा सुकाउनु पर्छ दाई भनेर लेख्नु भएको छ। खासमा सुकुटी आगोमा तयार गरिसकेपछि अनि अलिकति त्यसको जुसीपना हुन्छ, जुन हल्का त्यो रस भएको जस्तो यदि भएको छ भने त्यो घाममा सुकाउनु पर्छ र जबसम्म त्यसको ड्राई चाहिँ टोटली रूपमा हुँदैन तबसम्म मात्रै घाममा सुकाउने हो। तपाईँले यति भनेपछि पक्कै पनि बुझ्नुभयो होला र यति गर्नुभयो भने सुकुटी मजाले ड्राई हुन्छ र पछि चाहिँ त्योभन्दा बढी चाहिँ घाममा सुकाउनु पर्दैन। लगभग लगभग राम्रो घाम भएको छ भने 2-3 दिनमा मजाले यो सुकुटी तयार हुन्छ। अर्को मैले रेसिपी लिएको छु। मैले खसीको मासु र लौकालाई मिसाएर एउटा कम्बिनेसन गरेर मिठो एउटा रेसिपी तयार गरेको थिएँ र त्यसैमा लक्ष्मी पौडेलजीले लेख्नुभएको छ, मैले हजुरको भिडियो हेरेर बनाएको एकदमै मिठो भयो भनेर भन्नुभएको छ। अति नै धन्यवाद दिन चाहन्छु म मेरो हृदयदेखि लक्ष्मी पौडेल तपाईँलाई। पक्कै पनि खसीको मासुमा लौका मिसाउँदाखेरि अति नै स्वादिलो हुन्छ। त्यसमध्येमा पनि लौका कतिपय खानेकुराहरूमा कम्बिनेसन गरेर मिलाउँदाखेरिमा एकदमै मिठो हुन्छ। मलाई पनि लौका कुकरमा अनि केही मासुहरूसँग अथवा स्पेसल कुनै कुराहरूसँग कम्बिनेसन गरेर बनायो भने चाहिँ मनपर्छ र यसरी नै तयार गर्दाखेरिमा यो लौका स्वादिलो बन्ने पनि कुरा हो। र तपाईँको कमेन्टको लागि धन्यवाद दिन चाहन्छु लक्ष्मी पौडेलजी। र अर्को कमेन्ट मैले यहाँ लिएको छु र यो कमेन्टमा चाहिँ उहाँले लेख्नुभएको छ, हिरा मगर, मैले चाहिँ करेला र अन्डाको रेसिपी तयार गरेको थिएँ र करेलामा कतिचोटि तितोपना हुन्छ होइन, तर तितोपनालाई टोटल्ली कम भन्दा पनि तर केही हदसम्म कम चाहिँ मजाले गर्न सकिन्छ र त्यसलाई कसरी गर्ने भनेर लेखेको थिएँ र उहाँले चाहिँ लेख्नुभएको छ पक्कै पनि मिठो होला भनेर भन्नुभएको छ। पक्कै पनि त्यो कमेन्टको लागि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु। करेला त्यसरी अन्डासँग अलिकति कम्बिनेसन गरेर बनाउँदाखेरिमा अति नै स्वादिलो र त्यसको तितोपना अति नै हदसम्म कम भएको थियो। धन्यवाद दिन चाहन्छु तपाईँलाई यो कमेन्टको लागि। र त्यसै गरी अर्को कमेन्ट लिएको छु मैले, साज थपलिया हुनुहुन्छ, कम्प्लिटली न्यू गुन्द्रुकमा अन्डा I will definitely try भनेर भन्नुभएको छ। पक्कै पनि डेफिनेटली तपाईँले ट्राई गर्नुहोला सहज थपलियाजी। यो गुन्द्रुकमा अलिकति नयाँपन कतिचोटि लिएर आउँदाखेरिमा कति कमेन्टहरू हुन्छ, यसरी गर्नुपर्छ यसरी गर्नुपर्छ, तपाईँहरूले धेरैचोटि सिकाउनु भएको कुराहरू जसलाई मैले फलो गरेर यसपालिको रेसिपी तयार गरेको थिएँ र त्यही कमेन्ट तपाईँको लागि धेरै धेरै धन्यवाद। अति नै स्वादिलो बनेको थियो, नयाँ तरिकाको यसरी बनाउँदाखेरिमा मिठो पनि गुन्द्रुक बन्यो। र अर्को कमेन्ट मैले लेखेको छु, अनिता अर्यालजी हुनुहुन्छ र मैले चाहिँ यसमा पाङ्राको मसला जुन हुन्छ अनि त्यसलाई मैले तयार गरेको थिएँ। उहाँले लेख्नुभएको छ हजुरले बनाउने तरिका ठिक छ भनेर लेख्नुभएको छ। धन्यवाद अनिता अर्यालजी, पक्कै पनि तपाईँहरूको साथ र सहयोगको कारणले गर्दाखेरि मैले यतिसम्म कुराहरू गर्दैछु, तपाईँहरूबाट सिक्दैछु, केही कुराहरू मैले जानेको कुराहरू सेयर गर्दैछु र यसरी च्यानल अगाडि पनि बढिरहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को कमेन्ट मैले लिएँ सियाज ओल्डबाट, मिठो होला जस्तो छ, I have a confusion, pakora र कोफ्तामा के फरक छ, thank you भनेर लेख्नु भएको छ। खासमा पकौडा पकौडा नै हो र कोफ्ता कोफ्ता नै हो। हेर्दाखेरिमा त्यो फ्राई गर्ने बेलामा अनि बनाउने अलिकति तरिका थोरै हो कि जस्तो देखिएको त्यो कोफ्ताको पकौडा जस्तो चाहिँ उस्तै लागे तापनि तर यसको स्वाद एकदमै फरक छ, किनभने यसमा प्रयोग गर्ने सामग्रीहरू पनि फरक छ, अलिकति प्रोसेसिङहरू पनि फरक छ, जसको कारणले गर्दाखेरि पकौडा र यो कोफ्ता चाहिँ अति नै फरक भएको कारणले गर्दाखेरि एउटै चाहिँ यो होइन र अति नै स्वादिलो बन्छ। पकौडा आफैमा अति नै स्वादिलो खानेकुरा पनि हो भने अनि कोफ्ता पनि आफैमा स्वादिलो खानेकुरा पनि हो। र कोफ्ता बनाउँदाखेरि अलिकति ग्रेभीसँग बनाउने पनि गरिन्छ त्यसको करी बनाउँदाखेरिमा, र पकौडा चाहिँ अब सिम्पल तरिकाले नै अब धेरै कुराहरू प्रयोग गरेर बनाउने गरिन्छ र अति नै स्वादिलो चाहिँ दुवैको स्वाद तर फरक चाहिँ फरक नै हुन्छ। कमेन्टको लागि धन्यवाद सिआइज ओल्ड। र त्यसै गरी मैले अर्को कमेन्ट पनि लिन खोजिरहेको छु। यो कमेन्टमा चाहिँ लेख्नु भएको छ हाम्रो नेपाली किचन, उहाँले लेख्नु भएको छ मिठो भए जस्तो छ है भनेर लेख्नु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नेपाली किचन, उहाँले पनि धेरै नै सपोर्ट गर्नुहुन्छ मलाई है, धेरै नै साथ दिनुहुन्छ र तपाईँको च्यानल पनि एकदमै राम्रो छ। म उहाँको च्यानल पनि हेरिरहेको हुन्छु र तपाईँहरू पनि चेक गर्न सक्नुहुन्छ हाम्रो नेपाली किचनलाई चाहिँ। अनि उहाँले पनि यस्तै राम्रो कमेन्ट लेख्नु भएको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कमेन्ट मैले लिएको छु, लक्ष्मी चौधरीजी हुनुहुन्छ, उहाँले लेख्नुहुन्छ लोकल चिकनसँग लौका मिसाएर पकायो भने धेरै मिठो हुन्छ भनेर भन्नुभएको छ।
र मैले खसीको मासुमा अलिकति लौकाको कम्बिनेसन गरेर मिठो एउटा रेसिपी तयार गर्दाखेरिमा उहाँले चाहिँ लोकल चिकनसँग पनि यो एकदमै स्वादिलो हुन्छ है भन्ने कुराहरू मलाई देखाउनु भएको छ। र मैले चाहिँ लोकल चिकन राखेर चाहिँ लौका ट्राई गरेको छैन, पक्कै पनि अब आउने समयमा म ट्राई पनि गर्छु। आज तपाईँहरूको बिचमा यो सेयर गरेको कमेन्ट बक्सको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले जति पनि कमेन्ट मलाई गर्नुहुन्छ र जति पनि यो हप्ताभरि कमेन्टहरू हुन्छ ती कमेन्टलाई म केही लिएर पक्कै पनि अर्को सन्डे कमेन्ट बक्सको एपिसोडमा आउनेछु। अहिलेसम्म तपाईँहरूको साथ र सहयोगको लागि तपाईँहरूलाई धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै फेरि कमेन्ट बक्स र अर्को रेसिपीमा भेट हुनेछ। तबसम्मको लागि नमस्ते।